नमस्ते, आजको यो श्रृङ्खलामा सबैलाई स्वागत छ। आज हामी के सिक्नेछौँ त भन्दा कोरियन भाषामा कसरी आफ्नो परिचय दिने, त्यो पनि सबैभन्दा आधारभूत अभिवादन आन्योङासेयोबाट सुरु गरेर। ल है त, सुरु गरिहालौँ। सोच्नुहोस् त, कोरियामा पहिलो पटक कसैलाई भेट्नुभयो, अब कसरी अभिवादन गर्ने होला? यो एकदमै महत्त्वपूर्ण प्रश्न हो, होइन त? चिन्ता नलिनुहोस्, आजको यो श्रृङ्खलाको अन्त्यसम्ममा तपाईले एकदमै आत्मविश्वासका साथ यसको जवाब दिन सक्नुहुनेछ। ल, आज हामी के के कुरा गर्छौँ सर हेरौँ है त। सुरुमा त आधारभूत अभिवादनबाट सुरु गर्छौँ, त्यसपछि आफ्नो नाम र देशबारे कसरी बताउने त्यो सिक्नेछौँ, अनि अरूलाई प्रश्न कसरी सोध्ने, आफ्नो पेसाको बारेमा कसरी कुरा गर्ने यो पनि हेर्छौँ। कोरियामा अभिवादन गर्दाको संस्कार कस्तो छ त्यो पनि जान्नु पर्यो नि, हैन? र अन्त्यमा आज सिकेका सबै कुरालाई एकपटक फेरि दोहोर्याउनेछौँ। ल त्यसो भए अब सबैभन्दा आधारभूत तर सबैभन्दा महत्त्वपूर्ण कुराबाटै सुरु गरौँ न त, त्यो हो अभिवादन। ल, स्क्रिनमा हेर्नुहोस् त, यो हो आन्यङासेयो। कोरियन भाषाको सबैभन्दा सामान्य अनि शिष्ट अभिवादन यही हो। बिहान होस्, दिउँसो होस् वा बेलुका, जुनसुकै बेला पनि यही प्रयोग हुन्छ। एकदमै सजिलो छ। ल, मसँगै 3 पटक अभ्यास गरौँ है त। बिस्तारै आन्यङासेयो, आन्यङासेयो, अनि फेरि एकपटक आन्यङासेयो। अभिवादन त गर्यौं, अब पालो आयो आफ्नो परिचय दिने। ल, सबैभन्दा पहिले त आफ्नो देशको नाम कसरी भन्ने त्यहाँबाट सुरु गरौँ। यो झण्डा त चिन्नुहुन्छ होला, हैन? कोरियाको। कोरियालाई कोरियन भाषामा भनिन्छ हानगुक। ल, 3 पटक भनौँ है त, हानगुक, हानगुक, हानगुक। अनि यो हाम्रो प्यारो देश नेपाल। कोरियनमा यसलाई नेपाल भनिन्छ। उच्चारण त लगभग उस्तै उस्तै नै छ। ल, अभ्यास गरौँ। नेपाल, नेपाल, नेपाल। अब यो हेरौँ, यो हो भियतनाम। कोरियनमा भनिन्छ भेथेनाम। मसँगै भन्नुहोस् है, भेथेनाम, भेथेनाम, भेथेनाम। र यो हो फिलिपिन्स। यसलाई कोरियनमा फिलिपिन भनिन्छ। ल, यसको पनि अभ्यास गरौँ है त। फिलिपिन, फिलिपिन, फिलिपिन। देशको नाम त सिक्यौँ, तर वाक्य बनाउन त व्याकरण पनि चाहियो नि, हैन? ल, एउटा एकदमै महत्त्वपूर्ण शब्द सिकौँ, इम्मिदा। यसको अर्थ चाहिँ हुँ, हो वा छ जस्तो हुन्छ। कुनै पनि कुराको बारेमा बताउँदा त्यो शब्दको पछाडि इम्मिदा जोडिन्छ। यो एकदमै औपचारिक र शिष्ट तरिका हो। अब हामीले अघि सिकेका शब्दहरूलाई जोडेर एउटा पुरै वाक्य बनाऊँ है त। जस्तै म नेपाली हुँ भन्नु पर्यो भने हामी भन्छौँ 저는 नेपाल सारामिमिदा। यहाँ छ भनेको म अनि सारामको अर्थ मान्छे हो, त्यसैले नेपालको मान्छे अर्थात् नेपाली। ल, म यो वाक्यलाई बिस्तारै 3 पटक भन्छु, ध्यान दिएर सुन्नुहोला है। 저는 नेपाल सारामिमिदा। फेरि एकपटक, 저는 नेपाल सारामिमिदा। र अन्तिम पटक, 저는 नेपाल सारामिमिदा। ल, आफ्नो बारेमा त बताउन सिकियो, तर कुराकानी त दुईतर्फी हुन्छ, हैन? अब अरूलाई प्रश्न कसरी सोध्ने त्यो पनि त जान्नु पर्यो। कोरियन भाषामा प्रश्न बनाउन त एकदमै सजिलो छ। अघि हामीले सिकेको इम्निदालाई केवल इम्निकामा बदलिदिए पुग्छ। कति सजिलो। उच्चारणमा चाहिँ अलिकति फरक छ है, ध्यान दिनुहोस्। इम्निदा र प्रश्नमा इम्निका हो। त्यही भएर तपाईँ कुन देशको मान्छे हो भनेर सोध्नलाई अनुनारा साराम इम्निका भनिन्छ। अनुनारा भनेको कुन देश। ल, यहाँ एउटा सानो कुराकानीको उदाहरण हेरौँ। आगुङले सोध्छन् अननारा सारम इम्निका, अनि माधुले जवाफ दिन्छन् नेपाल सारम इम्निदा। देख्नुभयो त, प्रश्न र उत्तरको यो प्रवाह कति सरल छ। आफ्नो परिचय दिँदा देशको नामपछि आफ्नो पेसाको बारेमा पनि बताउने चलन छ। अब आफ्नो कामको बारेमा कसरी कुरा गर्ने त्यो सिकौँ है त। यहाँ केही सामान्य पेसाहरूको लागि कोरियन शब्दहरू छन्। ल, म हरेक शब्दलाई 3 पटक भन्छु, मसँगै अभ्यास गर्नुहोला है। विद्यार्थीलाई भनिन्छ हाक्स्याङ, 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 हाक्स्याङ। कम्पनीमा काम गर्ने कर्मचारीलाई वे सावन, वे सावन, वे सावन, वे सावन। शिक्षकलाई भनिन्छ सनसेङनिम, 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 सनसेङनिम। डाक्टरलाई उइसा, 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 उइसा। र कामदारलाई भनिन्छ खुन्लोजा, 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 खुन्लोजा। अब अर्को एउटा सानो तर महत्त्वपूर्ण व्याकरणको नियम। यो हो टपिक मार्कर इन र नुन।
अलि प्राविधिक सुनियो होला, तर यो एकदमै सजिलो छ। यदि कुनै शब्द व्यञ्जन मतलब कन्सोनेन्टमा सकिन्छ भने त्यसको पछाडि 은 लाग्छ, जस्तै 학생को पछाडि 은 लागेर 학생은। तर यदि शब्द स्वर मतलब भावेलमा सकिन्छ भने 는 लाग्छ, जस्तै 의사को पछाडि 는 लागेर 의사는। ल, एउटा पुरै वाक्यमा यसलाई हेरौँ। म एक कामदार हुँ भन्नु पर्यो भने हामी भन्छौँ 저는 근로자입니다। यहाँ छ अर्थात् म स्वरमा अन्त्य भएकोले हामीले 는 प्रयोग गर्यौं। सजिलो छ नि, हैन? ल, यो वाक्यलाई पनि 3 पटक अभ्यास गरौँ। 저는 근로자입니다। 저는 근로자입니다। 저는 근로자입니다। यहाँ अर्को एउटा संवाद हेरौँ। निछाननले सोध्छिन्, खालुसि는 학생입니까? 씨 भनेको चाहिँ नामको पछाडि लगाइने एउटा सम्मानजनक शब्द हो, जी जस्तै। अनि कार्लोले जवाब दिन्छन्, 아니요, 저는 근로자입니다। यहाँ 아니요को अर्थ होइन हो। भाषा मात्र सिकेर त भएन, हैन? संस्कृति पनि उत्तिकै महत्त्वपूर्ण हुन्छ। कोरियामा कसरी अभिवादन गरिन्छ भन्ने कुरा के भनिन्छ भन्ने जत्तिकै महत्त्वपूर्ण हुन्छ। त्यसैले यो पनि जानिराखौँ। ल, यहाँ केही महत्त्वपूर्ण नियमहरू छन्, ध्यान दिएर सुन्नुहोस् है। आफूभन्दा ठूलो वा पदमा माथि भएको व्यक्तिलाई अभिवादन गर्दा टाउको वा कम्मर झुकाएर सम्मान प्रकट गर्नुपर्छ। तर साथीभाइ वा आफूभन्दा सानालाई चाहिँ 안녕 भन्दै हात हल्लाउँदा पनि हुन्छ। औपचारिक भेटघाटमा हात मिलाउनु पनि सामान्य हो। एउटा कुरा के याद राख्नुहोस् भने यदि तपाईँ आफूभन्दा धेरै ठूलो व्यक्तिसँग हात मिलाउँदै हुनुहुन्छ भने आफ्नो दाहिने हातलाई देब्रे हातले हल्का समातेर अलि झुक्नुभयो भने त्यसले अझ धेरै सम्मान देखाउँछ। ल, आज हामीले धेरै कुरा सिक्यौं। अब यी सबैलाई एकपटक फेरि सम्झने बेला भयो, हैन त? ल, समीक्षा गरौँ। ल, आज हामीले सिकेका मुख्य वाक्यहरूलाई फेरि एकपटक हेरौँ है त। म बिस्तारै भन्छु, मसँगै भन्नुहोस्। हामी यो दुई पटक गर्छौँ। पहिलो पटक, 안녕하세요. 저는 네팔 사람입니다. 어느 나라 사람입니까? 학생입니까? 아니요. 저는 근로자입니다. 잘 부탁드립니다. ल, अब फेरि एकपटक। 안녕하세요. 저는 네팔 사람입니다. 어느 나라 사람입니까? 학생입니까? 아니요. 저는 근로자입니다. 잘 부탁드립니다. यो अन्तिम वाक्य 잘 부탁드립니다को अर्थ चाहिँ तपाईसँग राम्रो सम्बन्धको आशा गर्छु जस्तो हुन्छ। यो पहिलो पटक भेट्दा आफ्नो परिचय दिएपछि भन्नु एकदमै राम्रो मानिन्छ। आजको लागि यति नै। अब यी सबै कुराहरूलाई अभ्यास गर्दै गर्नुहोला है। 다음에 또 만나요।
नमस्ते, कोरियाली भाषा सिक्ने यो यात्रामा स्वागत छ। आज हामी एउटा एकदमै काम लाग्ने प्रश्न सिक्दैछौँ, त्यो हो यो के हो? यी हेर्नुस् त, कति धेरै वस्तुहरू। यिनीहरूलाई कोरियालीमा के भन्छन् होला भनेर जान्न मन छ? त्यसो भए ल सुरु गरिहालौँ।
अब कुनै पनि कुराको बारेमा प्रश्न सोध्नुभन्दा पहिले हामीलाई त्यो कुराको नाम त थाहा हुनुपर्यो, होइन त? त्यसैले सबैभन्दा पहिले केही अफिसमा प्रयोग हुने सामानहरूका नामहरूबाट सुरु गरौँ है त।
यो त कम्प्युटर भइहाल्यो। यसलाई कोरियालीमा भन्छन् 컴퓨터। ल, मसँगै भन्नुहोस् है, खम फ्यु थ। फेरि एकपटक, खम फ्यु थ। अनि अन्तिम पटक, खम फ्यु थ। स्याबास।
अब आयो पेनको पालो। पेनलाई कोरियालीमा भनिन्छ 볼펜। ल, उच्चारण गरौँ है, 볼펜। यो त सजिलै छ, होइन त? फेरि भनौँ, 볼펜। एकपटक फेरि, 볼펜।
अनि यो भयो क्यालेन्डर। कोरियालीमा यसलाई भन्छन् 달력। ध्यान दिएर सुन्नुहोस् अनि मसँगै भन्नुहोस् है, 달력। फेरि एकपटक, 달력। अन्तिम पटक, 달력।
ल, हाम्रो शब्दहरूको सूचीमा अन्तिम छ चस्मा। यसलाई कोरियालीमा भन्छन् 안경। यो अलिकति फरक सुनिन्छ, तर प्रयास गरौँ है त, आनग्याङ। फेरि एकपटक, आनग्याङ। अनि अन्तिम पटक, आनग्याङ। वाह, कति राम्रो।
ल, शब्दहरू त हामीले सिकिहाल्यौं। अब यिनीहरूलाई वाक्यमा कसरी प्रयोग गर्ने त? जस्तै यो एउटा पेन हो भन्नु पर्यो भने कसरी भन्ने? आउनुहोस् हेरौँ।
कोरियालीमा यो हो भन्न एकदमै सजिलो छ। हामीले के गर्नुपर्छ भने कुनै पनि नाउन मतलब नामको पछाडि इएयो अथवा ययो जोड्ने मात्र हो। यो चाहिँ हामीले साथीभाइहरूसँग वा सामान्य कुराकानीमा प्रयोग गर्ने एकदमै पोलाइट तरिका हो।
तर कहिले इएयो लगाउने र कहिले येयो लगाउने त? हो, यो प्रश्न आउन सक्छ। यसको नियम एकदमै सरल छ। यो
फाच्छिम, जसलाई फाच्छिम भनिन्छ, त्यसमा भर पर्छ। फाच्छिम भनेको के हो भने शब्दको अन्तिम अक्षरको तल आउने कन्सोनेन्ट साउन्ड हो। यदि शब्दको अन्त्यमा फाच्छिम छ, मतलब कन्सोनेन्ट साउन्ड छ भने इएयो प्रयोग गर्ने। अनि यदि फाच्छिम छैन, मतलब भावल साउन्डमा अन्त्य हुन्छ भने येयो प्रयोग गर्ने।
ल, एउटा उदाहरण हेरौँ है त। जस्तै पोलफेन, मतलब पेन। यसको अन्तिम अक्षर फेनको तल न्य भन्ने फाच्छिम छ, हैन त? यो त कन्सोनेन्ट साउन्ड भयो। त्यसैले हामी यहाँ इएयो जोड्छौं। अब पूरा वाक्य हुन्छ 볼펜이에요। ल, सँगै भनौँ, 볼펜이에요। फेरि एकपटक, 볼펜이에요। अनि अन्तिम पटक, 볼펜이에요।
अब अर्को उदाहरण हेरौँ जहाँ फाच्छिम छैन। जस्तै 시계, जसको मतलब हो घडी। यसको अन्तिम अक्षर गेको अन्त्यमा भावल साउन्ड छ, फाच्छिम छैन। त्यसैले हामी यहाँ येयो जोड्छौं। अब पूरा वाक्य के भयो त? 시계예요। ल, मसँगै भन्नुहोस्, 시계예요। फेरि भनौँ, 시계예요। एकपटक फेरि, 시계예요।
वाह, वाक्य बनाउन त हामीले सिकिहाल्यौं। अब आयो प्रश्न सोध्ने पालो। हामीले भर्खरै सिकेको ग्रामर प्रयोग गरेर यो के हो भनेर कसरी सोध्ने अनि त्यसको उत्तर कसरी दिने त्यो पनि हेरिहालौं।
अब प्रश्न सोध्नका लागि हामीलाई केही नयाँ शब्दहरू चाहिन्छन्। जस्तै आफू नजिकै भएको वस्तुलाई देखाउन हामी भन्छौं इगत, मतलब यो चिज। अलिकति टाढा भएको वस्तुको लागि भन्छौं खगत, मतलब त्यो चिज। अनि अलि पर टाढा भएको वस्तुको लागि भन्छौं छगत, मतलब त्यो परको चिज। र सबैभन्दा महत्त्वपूर्ण शब्द के भन्नको लागि म्व।
ल, अब अलिकति अभ्यास गर्ने बेला भयो। ल, सोच्नुस् त, तपाईँ आफ्नो साथीसँग हुनुहुन्छ र तपाईँले एउटा झोला देख्नुभयो।
यो के हो भनेर सोध्नको लागि हामी भन्छौं इगन मएयो। यहाँ जुन इगन छ, यो चाहिँ खासमा इगोसनको छोटो रूप हो। कुराकानीमा यस्तै प्रयोग हुन्छ। ल, सँगै सोधौं है त। इगन मएयो। फेरि यो पटक, इगन मएयो। अनि अन्तिम पटक, इगन मएयो। अनि जवाफमा के भन्ने त? यो एउटा झोला हो। कोरियालीमा भन्दा खाबाङ इएयो। याद गर्नुभयो, खाबाङको अन्तिममा अङ फाच्छिम छ, त्यसैले हामीले इएयो प्रयोग गर्यौं। ल, अब उत्तर दिने अभ्यास गरौं। खाबाङ इएयो। फेरि एकपटक, खाबाङ इएयो। अन्तिम पटक, खाबाङ इएयो।
हो भन्न त हामीले सिक्यौं, तर सधैँ हो मात्र त भनिँदैन नि, हैन? कहिलेकाहीँ होइन पनि भन्नुपर्ने हुन्छ। ल, अब कुनै कुरा यो होइन भनेर कसरी भन्ने त्यो सिकौं।
कोरियालीमा यो होइन भन्नका लागि हामी नामको पछाडि इ आनिएयो अथवा का आनिएयो जोड्छौं।
र यसको नियम पनि पहिलेकै जस्तो त्यही फाच्छिममा नै भर पर्छ। यदि शब्दको अन्त्यमा फाच्छिम मतलब कन्सोनेन्ट साउन्ड छ भने इ आनिएयो प्रयोग गर्ने, र यदि शब्दको अन्त्यमा फाच्छिम छैन, मतलब भावल साउन्ड छ भने गा आनिएयो प्रयोग गर्ने। पहिलेकै जस्तो सजिलो छ, हैन?
ल, एउटा उदाहरण हेरौँ है। मानिलिनुस् कसैले सोध्यो, थाल्यग इएयो, मतलब यो क्यालेन्डर हो? तर त्यो क्यालेन्डर होइन भने तपाईले जवाफ दिनु पर्यो, आनियो, थाल्यगी आनिएयो। होइन, यो क्यालेन्डर होइन। ल, यो नकारात्मक उत्तरको अभ्यास गरौँ है त। आनियो, थाल्यगी आनिएयो। फेरि भनौँ, आनियो, थाल्यगी आनिएयो। अनि अन्तिम पटक, आनियो, थाल्यगी आनिएयो।
ल, आज हामीले धेरै कुरा सिक्यौं। अब अन्त्यमा हामीले सिकेका सबै कुरालाई एकपटक सरर र दोहोर्याएर हेरौँ है त।
ल, अब अन्तिम पटक अभ्यास गरौँ है। म एक एक गरेर भन्छु, तपाईहरू पनि मसँगै दोहोर्याउनुहोस्। सुरु गरौँ। पहिलो शब्द कम्प्युटर, कम्प्युटर। पेन, 볼펜। क्यालेन्डर, थाल्यक। चस्मा, आनग्यङ। झोला, खाबाङ। अब प्रश्न, यो के हो? इगन मएयो। सकारात्मक उत्तर, यो यो हो। यो इएयो अथवा येयो। नकारात्मक उत्तर, यो यो होइन। यो इ अथवा गा आनिएयो। धेरै राम्रो। ल, अब सबै कुरा राम्रोसँग याद होस् भनेर फेरि एकपटक अलि बिस्तारै दोहोर्याउँ है। कम्प्युटर, 볼펜, थालियक, आनग्यङ, खाबाङ, इगन मएयो, यो इएयो अथवा येयो, यो इ अथवा गा आनिएयो।
ल, आजको लागि यति नै।
आज हामीले जे जे सिक्यौं त्यसलाई अभ्यास गरिरहनुहोला है। जति अभ्यास गर्यो उति नै सजिलो र स्वाभाविक हुँदै जान्छ। अब अर्को पटक फेरि भेटौँला। 다음에 또 만나요।
सबैजनालाई स्वागत छ है। आज हामी के सिक्दैछौँ त? आजको हाम्रो पाठको शीर्षक हो विछि वा छाङ्सो। विछि वा छाङ्सो। विछि वा छाङ्सो। ल, आजको हाम्रो यात्रा कस्तो हुनेछ एकैछिन हेरौँ है त। सुरुमा हामी केही नयाँ शब्दहरू सिक्छौँ, एकदम रमाइला शब्दहरू। अनि त्यसपछि ती शब्दहरूलाई वाक्यमा कसरी मिलाउने भनेर केही सजिलो व्याकरणका नियमहरू पनि सिक्नेछौँ। सुरु गरौँ त। आजको यो पाठ सकिँदा हामी सबैजना घरमा के के सामानहरू छन् भनेर कुरा गर्न सक्ने हुन्छौँ अनि कोही मान्छे वा कुनै सामान कहाँ छ भनेर पनि सजिलै भन्न सक्ने हुन्छौँ। ल, अब ढिला नगरिकन सुरु गरिहालौँ। सबैभन्दा पहिले हामी घरमा पाइने केही सामानहरूको नाम सिक्नेछौँ। हाम्रो पहिलो शब्दहरूको समूह यही हो। 침대, 침대, 침대। 책상, 책상, 책상। Television, television, television. अब यी सबै शब्दहरूलाई एकै ठाउँमा हेरौँ है त यो तालिकामा। म हरेक कोरियन शब्दलाई तीन तीन पटक भन्छु, ध्यान दिएर सुन्नुहोला है। पहिलो शब्द छिम्दे, छिम्दे, छिम्दे। यसको अर्थ हो ओछ्यान। अर्को छेक्सान, छेक्साङ, छेक्साङ भनेको डेस्क। त्यसपछि उइजा, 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 यो भनेको कुर्सी। अनि टेलिभिजन, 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 जसलाई हामी टेलिभिजन भन्छौँ। र अन्तिममा सोफा, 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 सोफा। ल, शब्दहरू त हामीले सिकिहाल्यौँ होइन त? अब यी शब्दहरूलाई प्रयोग गरेर कुनै सामान छ वा छैन भनेर कोरियनमा कसरी भनिन्छ होला, आउनुहोस् त्यही सिकौँ। कोरियन भाषामा छ भन्नका लागि एउटा एकदमै उपयोगी शब्द छ, त्यो हो इसयो। जस्तै हामी नेपालीमा किताब छ भन्छौँ नि, ठ्याक्कै त्यस्तै हो। यसले कुनै चिजको अस्तित्व छ, त्यो चिज त्यहाँ छ भन्ने जनाउँछ। सजिलो छ हैन? अब यहाँ एउटा सानो तर एकदमै महत्त्वपूर्ण नियम छ। हामीले इसयोको अगाडि इ लगाउने कि का लगाउने भन्ने कुरा शब्दको अन्तिम अक्षरले निर्धारण गर्छ। हेर्नुहोस् है, यदि शब्दको अन्त्यमा व्यञ्जन मतलब बाछिम छ भने हामी इ थप्छौँ। जस्तै छेक्साङको अन्त्यमा बाछिम छ, त्यसैले छेक्साङ्गी भयो। तर यदि शब्दको अन्त्यमा स्वर मतलब बाछिम छैन भने हामी का थप्छौँ। जस्तै सोफाको अन्त्यमा बाछिम छैन, त्यसैले सोफागा भयो। यो नियम राम्रोसँग याद गर्नुहोला है। ल, अब अलिकति अभ्यास गरौँ है त। यो तस्बिरमा राम्रोसँग हेर्नुहोस् अनि मेरो प्रश्न सुन्नुहोस् है। 청소기가 있어요? फेरि एकपटक, 청소기가 있어요? अन्तिम पटक, 청소기가 있어요? एकछिन सोच्नुहोस् त, जवाफ के होला? सोच्नुभयो? ल, सही जवाफ हो आनियो, 청소기가 없어요। फेरि सुनौ, आनियो, 청소기가 없어요। एकपटक और, आनियो, 청소기가 없어요। ल, पहिलो भाग सकियो। अब हामी अघि बढौँ है त। अब पालो आएको छ हाम्रो दोस्रो शब्दहरूको समूहको। यसपटक चाहिँ हामी सामान होइन, विभिन्न ठाउँहरूको नाम सिक्नेछौँ। पहिलो शब्द हो ह्वेसा, ह्वेसा, ह्वेसा। र अर्को याकुक, याकुक, याकुक। अब अर्को शब्द छिप, छिप, छिप र ह्वाजङसिल, ह्वाजङसिल, ह्वाजङसिल। ल, भर्खरै सिकेका यी नयाँ ठाउँका नामहरूलाई फेरि एकपटक यो तालिकामा हेरेर दोहोर्याउँ है। म फेरि हरेक शब्दलाई तीन तीन पटक भन्छु। सुरु गरौँ। ह्वेसा, ह्वेसा, ह्वेसा। यो भनेको कम्पनी वा कार्यस्थल। त्यसपछि याक्कुक, याक्कुक, याक्कुक अर्थात् फार्मेसी। अनि छिप, छिप, छिप हाम्रो घर। त्यसपछि ह्वाजाङसिल, ह्वाजाङसिल, ह्वाजाङसिल शौचालय र अन्त्यमा सिक्दाङ, सिक्दाङ, सिक्दाङ रेस्टुरेन्ट। ल, अहिलेसम्म हामीले सामानको नाम सिक्यौं, ठाउँको नाम पनि सिक्यौं। अब सोच्नुहोस् त, यी सबैलाई जोडेर के बनाउन सकिन्छ? हो, अब हामी कुनै सामान कुन ठाउँमा छ भनेर बताउन सिक्नेछौँ। कुनै चिज कहाँ छ भनेर बताउन एकदमै सजिलो छ। ठाउँको नामको पछाडि ए लगाइदिए पुग्छ।
एको अर्थ नेपालीको मा जस्तै हो। जस्तै सिक्ताङे इसयो, सिक्ताङे इसयो, सिक्ताङे इसयो। यसको मतलब भयो रेस्टुरेन्टमा छ। अब हेर्नुहोस् त, यो एउटा वाक्यमा हामीले सिकेको सबै कुरा कसरी एकै ठाउँमा आएको छ। एकदम रमाइलो छ। वाक्य हो खसिरे टेलिभिजनी इसयो। फेरि भन्छु है, खसिरे टेलिभिजनी इसयो। र अन्तिम पटक खसिरे टेलिभिजनी इसयो। यसको अर्थ के भयो त? बस्ने कोठामा टेलिभिजन छ। ल, अब हामी आजको पाठको अन्त्यतिर आइपुगेका छौँ। जानु अघि आज सिकेका सबै कुराहरूलाई एकपटक सरर समीक्षा गरौँ है त। म यो तालिकामा भएका हरेक कोरियन शब्द र वाक्यलाई बिस्तारै दुई दुई पटक पढ्छु। राम्रोसँग ध्यान दिएर सुन्नुहोला र सँगै भन्न कोसिस गर्नुहोला है। पहिला शब्दहरू: छिम्दे, छिम्दे, छेक्साङ, छेक्साङ, 회사, 회사, 집, 집। अब वाक्यहरू: 책상에 있어요, 책상에 있어요. 소파가 없어요, 소파가 없어요. 식당에 있어요, 식당에 있어요. अनि अन्तिम वाक्य, 거실에 텔레비전이 있어요, 거실에 텔레비전이 있어요. 다음에 또 만나요. नमस्ते, आजको हाम्रो चौथो पाठमा स्वागत छ। हाम्रो पाठको शीर्षक हो छि गुम मोए हेयो। फेरि एकपटक सुनौ है, छि गुम मोए हेयो, छि गुम मोए हेयो। ल, आजको पाठमा हामी के के सिक्छौँ त एकचोटि हेरौँ है। आज हामी केही नयाँ शब्दहरू र एकदमै महत्त्वपूर्ण व्याकरण सिक्नेछौँ, जसले गर्दा कोरियालीमा अहिले के गर्दै हुनुहुन्छ भनेर सोध्न र त्यसको जवाफ दिन सजिलै सकिन्छ। आजको हाम्रो सिकाइको मुख्य उद्देश्यहरू के के हुन् त? पहिलो, हागो इन्नुन इरुल मालाल सु इत्ता, मतलब आफूले अहिले के काम गरिरहेको छु भनेर बताउन सक्ने हुनुपर्छ। र दोस्रो, मुअतुल हानन्जी मुतको थेदाफाल सु इत्ता, अर्थात् अरू कसैलाई तपाईँ के गर्दै हुनुहुन्छ भनेर सोध्न र त्यसको जवाफ दिन सक्ने। यो पाठ सकिँदा यो दुवै कुरा हामी सजिलैसँग गर्न सक्छौँ। ल, त्यसो भए अब हाम्रो पहिलो खण्ड सुरु गरौँ। यहाँ हामीले दैनिक जीवनमा प्रयोग हुने केही कामहरूसँग सम्बन्धित शब्दहरू सिक्नेछौँ। एकदमै सजिलो छ। हाम्रो पहिलो शब्द चित्र हेरेरै थाहा पाउन सकिन्छ है, यो हो छादा। फेरि भन्नुहोस् त, छादा, छादा। हो, छादाको अर्थ हो सुत्नु। सजिलो छ है, छादा, सुत्नु। अब हाम्रो अर्को शब्द हेरौँ है त, यो हो सुइदा। ध्यान दिएर सुन्नुहोला है, सुइदा, सुइदा। सुइदाको नेपाली अर्थ हुन्छ आराम गर्नु। काम गरेर थाकेपछि हामी के गर्छौँ? सुइदा। र हाम्रो तेस्रो शब्द छ उन्दोङहादा। यो अलि लामो छ, फेरि सुनौ है त, उन्दोङहादा, उन्दोङहादा। उन्दोङहादा भनेको व्यायाम गर्नु हो। स्वस्थ रहनको लागि उन्दोङहादा गर्नु एकदमै राम्रो कुरा हो नि, हैन त? ल, अब शब्दहरू त सिकियो, अब पालो आयो व्याकरणको। कोरियाली भाषा राम्रोसँग बोल्नको लागि यो नियम एकदमै महत्त्वपूर्ण छ, त्यसैले अलि ध्यान दिएर हेरौँ है त। हाम्रो व्याकरणको नियम हो आयो बाई अयो। यो नियम क्रिया र विशेषणको पछाडि जोडिएर आउँछ र यसले वाक्यलाई अनौपचारिक तर नम्र बनाउँछ। हामीले साथीभाइ वा आफूभन्दा अलि ठुलासँग बोल्दा यो धेरै प्रयोग गर्छौँ। ल, यो नियम कसरी प्रयोग गर्ने भनेर यो तालिकामा हेरौँ है। यो क्रियाको अन्तिम स्वर माने भावलमा भर पर्छ। पहिलो नियम, यदि क्रियाको अन्तिम स्वर आ वा ओ छ भने हामी माइनस आयो जोड्छौँ। जस्तै हामीले सिकेको शब्द छादाको छामा आ स्वर छ नि, हो, त्यसैले यो हुन्छ छायरो, छायो, छायो। दोस्रो नियम, यदि अन्तिम स्वर अरू कुनै जस्तै अ, तु वा इ छ भने हामी माइनस अयो जोड्छौँ। जस्तै सुइदाको सुईमा इ स्वर छ, त्यसैले यो हुन्छ सुययो, सुययो, सुययो। र तेस्रो सबैभन्दा सजिलो नियम, यदि क्रिया हादामा अन्त्य हुन्छ भने त्यो सधैँ माइनस हेयो बन्छ। जस्तै उन्दोङ हादाबाट उन्दोङ हेयो, उन्दोङ हेयो, उन्दोङ हेयो। सजिलो छ है। ल, अब हामीले सिकेको शब्द र व्याकरणलाई व्यवहारमा कसरी प्रयोग गर्ने त? आउनुहोस् एउटा सानो कुराकानी सुनौ। यो कुराकानीमा छिन्सु र फुवाङ गरी दुईजना साथीहरू छन्। उनीहरू के कुरा गर्छन् सुनौ है। छिन्सुले सोध्छन्, थारा सिनुन मोहेयो? फेरि सुनौ है, थारा सिनुन मोहेयो।
थारासिनुन मोहेयो, यहाँ मोहेयो भनेर सोधेको, जसको अर्थ हो के गर्दै हुनुहुन्छ। फुवाङले जवाफ दिन्छन्, थारासिनुन योरी हेयो। एकपटक फेरि, थारासिनुन योरी हेयो। थारासिनुन योरी हेयो। योरी हेयोको अर्थ हो खाना पकाउँदै हुनुहुन्छ। अब हामी दोस्रो व्याकरणको नियमतर्फ लागौं। यो पनि एकदमै धेरै प्रयोग हुने र उपयोगी नियम हो। हाम्रो दोस्रो व्याकरणको नियम हो उल वा रिले। यसलाई चाहिँ अब्जेक्ट मार्कर भनिन्छ। मतलब यसले वाक्यमा कर्म, अब्जेक्ट के हो भनेर देखाउँछ। यो प्रयोग गर्न त झनै सजिलो छ। नियम यस्तो छ है, यदि शब्दको अन्त्यमा बाच्छिम अर्थात् फाइनल कन्सोनेन्ट छ भने हामी उल प्रयोग गर्छौं। जस्तै भाप शब्दमा भ पाछिम छ, त्यसैले फाबुल हुन्छ। पुरा वाक्य यस्तो हुन्छ, फाबुल मगयो, फाबुल मगयो, फाबुल मगयो। तर यदि शब्दको अन्त्यमा बाच्छिम छैन, मतलब स्वर बावलमा अन्त्य हुन्छ भने हामी रेल प्रयोग गर्छौं। जस्तै यङह्वा शब्द वा स्वरमा अन्त्य हुन्छ, त्यसैले यङह्वारुल हुन्छ। पुरा वाक्य यङह्वारुल फायो, यङह्वारुल फायो, यङह्वारुल फायो। ल, आजको पाठ लगभग सकियो। आज हामीले धेरै महत्त्वपूर्ण कुराहरू सिक्यौं है। अब हामीले सिकेका सबै कुराहरूलाई एकचोटि फेरि सम्झिने कोसिस गरौँ है त। ल, आज हामीले सिकेका कुराहरूलाई सर्र फेरि हेरौँ है। शब्दहरू छादा, छादा, सुइदा, सुइदा, उन्दोङहादा, उन्दोङहादा, योरीहादा, योरीहादा। अब व्याकरण आयो बाई अयो, आयो बाई अयो, उल रुल, उल रुल र केही वाक्यहरू। छिगु मोएयो, छिगु मोएयो, थारासिनुन योरीहेयो, थारासिनुन योरीहेयो, फाबुल मगयो, फाबुल मगयो। यी सबैलाई राम्ररी अभ्यास गर्नुभयो भने कोरियाली बोल्न अझै सजिलो हुन्छ। 다음에 또 만나요.
오구와 날짜와 요일, 오구와 날짜와 요일, 오구와 날짜와 요일।
ल, आजको हाम्रो पाठमा हामी पाँचवटा कुराहरू सिक्नेछौँ। सुरुमा हप्ताका दिनहरू यानि योइल ब्योगी, त्यसपछि समय बताउन एको प्रयोग कसरी गर्ने भनेर हेर्नेछौँ, अनि नाइल्चा ब्योगीमा मितिहरू सिक्नेछौँ। चौथोमा भूतकाल जनाउने आत अतको बारेमा जान्नेछौँ र अन्त्यमा यी सबै कुराहरूको एउटा राम्रो छोम्बुक्सुप अर्थात् समीक्षा गर्नेछौँ। ल, सुरु गरौँ है त।
ल, हाम्रो पहिलो खण्ड सुरु गरौँ। यो हो हप्ताका दिनहरू सिक्ने।
ल है त, पहिलो शब्दबाट सुरु गरौँ। ध्यान दिएर सुन्नुहोस् है। वल योएल, वल योएल, वल योएल। यसको अर्थ हो सोमबार। अब अर्को ह्वायोएल, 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 यो भनेको मंगलबार। त्यसपछि आउँछ सुयोएल, सुयोएल, सुयोएल अर्थात् बुधबार। अनि मोग्योएल, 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 यो हो बिहिबार। अब खुमयोएल, खुमयोएल, खुमयोएल मतलब शुक्रबार। त्यसपछि थोयोएल, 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 यो भयो शनिबार। अनि इरियोएल, इरियोएल, इरियोएल अर्थात् आइतबार। अब फ्यङ्गिल, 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 यसलाई हप्ताको काम गर्ने दिन भनिन्छ, विकडे। र अन्त्यमा छुमाल, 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 यो चाहिँ विकेन्ड अर्थात् सप्ताहान्त।
월요일, 월요일, 월요일।
화요일, 화요일, 화요일।
수요일, 수요일, 수요일।
목요일, 목요일, 목요일।
금요일, 금요일, 금요일।
토요일, 토요일, 토요일।
일요, 일요, 일요।
ल, अब हामी दोस्रो खण्डमा जाउँ। यहाँ हामी समय जनाउने एउटा महत्त्वपूर्ण पार्टिकल ए को बारेमा सिक्नेछौँ।
ल, यहाँ ध्यान दिनुहोस् है। एन 시간을 나타내는 명사와 결합하여 어떤 일이 일어난 때로 나타낸다। फेरि एकपटक, एन 시간을 나타내는 명사와 결합하여 어떤 일이 일어난 때로 나타낸다। र तेस्रो पटक, एन 시간을 나타내는 명사와 결합하여 어떤 일이 일어난 때로 나타낸다। यसको मतलब के हो भने ए चाहिँ समय जनाउने शब्दसँग जोडिएर आउँछ र कुनै काम ठिक कहिले हुन्छ भनेर देखाउँछ।
अब केही उदाहरणहरू हेर्दा यो अझै स्पष्ट हुन्छ। पहिलो वाक्य, 월요일에 일해요। 월요일에 일해요। 월요일에 일해요। यसको अर्थ म सोमबार काम गर्छु। अब दोस्रो, 금요일에 영화를 봐요। 금요일에 영화를 봐요। 금요일에 영화를 봐요। यसको मतलब म शुक्रबार चलचित्र हेर्छु। र तेस्रो, 주말에 쉬어요। 주말에 쉬어요। 주말에 쉬어요।
अर्थात् म सप्ताहान्तमा आराम गर्छु। ल, अब एउटा सानो अभ्यास गरौँ न त। स्क्रिनमा भएको यो क्यालेन्डर हेर्नुहोस् है। म एउटा प्रश्न सोध्छु, चित्र हेरेर जवाफ के होला सोच्दै गर्नुहोस् है। 오늘이 무슨 요일이에요? 오늘이 무슨 요일이에요? 오늘이 무슨 요일이에요? के होला जवाफ? सोच्नुभयो? ल, सही जवाफ हो 토요일이에요, 토요일이에요, 토요일이에요। ठिक छ, अब हामी तेस्रो खण्डमा लागौं। यसमा हामी महिना र मितिसँग सम्बन्धित केही नयाँ शब्दहरू सिक्नेछौं।
ल, महिनाहरू हेरौँ। इरवल, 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 यो हो जनवरी। त्यसैगरी इवल, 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 यो भयो फेब्रुअरी। अब यहाँ उच्चारणमा अलिकति ध्यान दिनुहोस् है। यो युगवल होइन, यसलाई युवल भनिन्छ। युवल, युवल, युवल अर्थात् जुन। त्यस्तै अर्को, यो शिवल होइन, शिवल हो। शिवल, शिवल, शिवल अर्थात् अक्टोबर। अब छिनान्दाल, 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 यो भनेको गएको महिना। इवन्दाल, इवन्दाल, इवन्दाल अर्थात् यो महिना। र अन्त्यमा थाउमदाल, थाउमदाल, थाउमदाल मतलब आउँदो महिना।
ल, अब चौथो खण्डमा स्वागत छ। यो एकदमै महत्त्वपूर्ण छ। यसमा हामी कोरियन भाषामा भूतकाल यानि पास्ट टेन्स कसरी बनाउने भनेर सिक्नेछौँ।
भूतकाल बनाउने नियमहरू एकदमै सरल छन्, ध्यान दिएर सुन्नुहोस् है। पहिलो नियम, यदि क्रियाको अन्त्यमा आ वा ओ स्वर आउँछ भने हामी आत प्रयोग गर्छौं, जस्तै झादाबाट झास्सयो, झास्सयो, झास्सयो। दोस्रो नियम, यदि क्रियाको अन्त्यमा अ, उ, इ जस्ता अरू स्वरहरू आउँछन् भने हामी अत प्रयोग गर्छौं, जस्तै मक्ताबाट मकस्सयो, मगस्सयो, मगस्सयो। र तेस्रो अनि सबैभन्दा सजिलो नियम, हादाबाट बनेका क्रियाहरू सधैँ हेतमा परिवर्तन हुन्छन्, जस्तै इरादाबाट इरेस्सयो, इरेस्सयो, इरेस्सयो।
अब यी नियमहरूलाई वाक्यमा कसरी प्रयोग गर्ने हेरौँ है त। 작년에 한국에 왔어요. 작년에 한국에 왔어요. 작년에 한국에 왔어요. यसको अर्थ हो गत वर्ष कोरिया आए। अर्को उदाहरण, 어제 빵을 먹었어요. 어제 빵을 먹었어요. 어제 빵을 먹었어요. अर्थात् हिजो रोटी खाएँ। र 지난주에 쇼핑했어요. 지난주에 쇼핑했어요. 지난주에 쇼핑했어요. यसको मतलब गत हप्ता किनमेल गरे।
ल, अब हामी आजको पाठको अन्तिम खण्डमा आइपुगेका छौँ। यो हो छोङ बुक सुप अर्थात् कुल समीक्षा। हामीले आज सिकेका सबै कुराहरूलाई एकपटक फेरि सरर दोहोऱ्याउनेछौँ।
ल, अब आज सिकेका सबै कुराहरूलाई एकपटक फेरि दोहोऱ्याउँ है। मसँगै भन्नुहोस् है। सुरुमा शब्दहरू: 월요일, 화요일, 수요일, 목요일, 금요일, 토요일, 일요일, 일월, 이월, 유월, 시월। राम्रो। फेरि एकपटक: 월요일, 화요일, 수요일, 목요일, 금요일, 토요일, 일요일, 일월, 이월, 유월, 시월। अब वाक्यहरू। 오늘이 무슨 요일이에요? 월요일에 일해요. 작년에 한국에 왔어요. फेरि एकपटक। 오늘이 무슨 요일이에요? 월요일에 일해요. 작년에 한국에 왔어요. 다음에 또 만나요.
नमस्ते, आज हामी कोरियन भाषाको छैटौं पाठमा छौं। आजको हाम्रो पाठको शीर्षक छ चेयुक्वा हारु एल्ग्वा। फेरि एकपटक सुनौ है, चेयुक्वा हारु एल्ग्वा। अनि फेरि चेयुक्वा हारु एल्ग्वा। यसको मतलब हो दैनिक दिनचर्या। ल, आजको पाठमा हामी के के सिक्छौं त? आउनुहोस् एक नजर लगाइहालौं। सबैभन्दा पहिले हामी ओनोरे हाक्सुक मुख्यो मतलब आजको सिकाइको लक्ष्य के हो त्यो हेर्छौं। त्यसपछि अहि मतलब नयाँ शब्दहरू सिक्नेछौं जसमा समय र दैनिक दिनचर्या बारेका शब्दहरू हुनेछन्। अनि मुनपप मतलब व्याकरणका केही नियमहरू हेरेर धेवायन्स मतलब कुराकानीको अभ्यास पनि गर्नेछौं। र अन्त्यमा फोक्सुप मित मामुरी आज सिकेका सबै कुरालाई सरर सम्झिएर पाठलाई बिट मार्नेछौं। ल, तयार हुनुहुन्छ? सुरु गरौँ है त। ल, हाम्रो पहिलो खण्डमा जाउँ, ओनरे हाक्सुप मुख्यो। यो पाठ सकिँदासम्म हामीले के कुरामा पोख्त हुनुपर्छ भन्ने कुरा पहिले नै थाहा पाउनु राम्रो हो, हैन त? हाम्रो पहिलो लक्ष्य छ सिगानल मारहल सु इत्ता। बिस्तारै सुनौ है, सिगानल मारहल सु इत्ता। फेरि एकपटक, सिगानल मारहल सु इत्ता।
यसको अर्थ हो हामी समय बताउन सक्ने हुनेछौँ। अनि हाम्रो दोस्रो लक्ष्य छ हारु इल्ग्वारल मुत्को तेदाफाल्सु इत्ता। ध्यान दिएर सुन्नुहोला, हारु इल्ग्वारल मुत्को तेदाफाल्सु इत्ता। अनि तेस्रो पटक हारु इल्ग्वारल मुत्को तेदाफाल्सु इत्ता। मतलब हामी आफ्नो दैनिक कामबारे सोध्न र जवाफ दिन सक्ने हुनेछौँ। ल, अब केही नयाँ शब्दहरू सिक्ने पालो। हाम्रो पहिलो शब्दावलीको खण्ड अहुई 1 समय अर्थात् सिगानसँग सम्बन्धित छ। ल है, अब यो तालिकामा ध्यान देऊ। म हरेक शब्दलाई 3 पटक बिस्तारै भन्छु, सुन्नुहोस् अनि सँगसँगै अभ्यास पनि गर्नुहोस् है त। पहिलो शब्द छ ओजन, ओजन, ओजन। यसको अर्थ हो बिहान यानि कि एएम। त्यसपछि ओहु, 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 यो भनेको दिउँसो पीएम। अब आछिम, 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 यसको अर्थ पनि बिहान नै हो। अर्को छ छमसिम, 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 यो दिउँसो अथवा दिउँसोको खाना। अनि झन्यक, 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 यो चाहिँ साँझ अथवा साँझको खाना। अब समय भन्नलाई सी, सी, सी मतलब बजे र मिनेटलाई बुन, बुन, बुन। यो चित्र हेर्नुहोस् त, बिहानको समय देखाउँछ हैन? हो, यसलाई कोरियनमा भनिन्छ आछिम। सँगै भनौँ है, आछिम। फेरि एकपटक, आछिम। र यो चित्रले दिउँसोको समय जनाउँछ, यसलाई भनिन्छ छमसिम। फेरि उच्चारण गरौँ, छमसिम। अन्तिम पटक, छमसिम। अनि यो हेर्नुहोस् त, साँझको समय, कोरियनमा यसलाई भनिन्छ चन्यक। फेरि भनौँ, चन्यक। अनि एकपटक और, चन्यक। ल, समय सम्बन्धी शब्दहरू त सिक्यौं। अब हाम्रो दैनिक जीवनमा गर्ने कामहरू मतलब हारुइलका दैनिक दिनचर्यासँग सम्बन्धित केही शब्दहरू सिकौँ न त। ल, अब दैनिक क्रियाकलापहरूसँग जोडिएका केही क्रियापदहरू हेरौँ है। म 3 पटक भन्छु। पहिलो सित्ता, सित्ता, सित्ता मतलब धुनु। काममा जानुलाई भनिन्छ छुलगुन हादा, छुलगुन हादा, छुलगुन हादा। अनि कामबाट फर्कनुलाई चाहिँ थ्वेगिन हादा, थ्वेगिन हादा, थ्वेगिन हादा। व्यायाम गर्नुलाई उन्दोङ हादा, उन्दोङ हादा, उन्दोङ हादा। आराम गर्नुलाई शुइदा, शुइदा, शुइदा। अनि अन्त्यमा सफा गर्नु छङ्सो हादा, छङ्सो हादा, छङ्सो हादा। यो चित्रमा हेर्नुहोस् त, अनुहार धुने काम भइरहेको छ। यो कामलाई कोरियनमा भनिन्छ सित्ता। सँगै अभ्यास गरौँ, सित्ता। फेरि एकपटक, सित्ता। र यो क्रिया हो व्यायाम गर्नु, जसलाई कोरियनमा भनिन्छ उन्दोङ हादा। फेरि एकपटक, उन्दोङ हादा। अन्तिम पटक, उन्दोङ हादा। शब्दहरू त सिक्यौं, तर वाक्य कसरी बनाउने हो, त्यसको लागि चाहिन्छ व्याकरण, यानि कि मनपप। आज हामी दुईवटा एकदमै महत्त्वपूर्ण व्याकरणका नियमहरू सिक्नेछौँ। पहिलो हो भिम्निदा बाइकम्निका र दोस्रो हो एस। ल, हाम्रो पहिलो व्याकरणको नियम हेरौँ, भ्युम्निदा। भ्युम्निका यो के हो त भन्दा यो एकदमै फर्मल र पोलाइट तरिकाले आफ्नो वाक्य टुङ्ग्याउने तरिका हो। यदि तपाईले कुनै कुरा भन्दै हुनुहुन्छ, अ स्टेटमेन्ट, भने वाक्यको अन्त्यमा भ्युम्निदा लगाउनुहोस्। तर यदि प्रश्न सोध्नु छ भने चाहिँ भ्युम्निका प्रयोग हुन्छ। सजिलो छ हैन त? यसको एउटा उदाहरण हेरौँ है त। साच्चिए झनेगुल मक्सुम्निदा। यहाँ मक्ता क्रियाको अन्त्यमा भिम्निदा जोडिएको छ। फेरि सुनौ, साच्चिए छनेगुल मक्सुम्निदा। तेस्रो पटक, साच्चिए छनेगुल मक्सुम्निदा। यसको अर्थ हुन्छ म 7 बजे साँझको खाना खान्छु। अब हाम्रो दोस्रो व्याकरणको नियममा जाउँ, एस। फेरि सुनौ, एस। अनि फेरि एस। यो चाहिँ कुनै ठाउँ जनाउने शब्दको पछाडि लाग्छ र त्यो ठाउँमा कुनै काम भइरहेको छ भन्ने कुरालाई देखाउँछ। उदाहरणको लागि यो वाक्य हेरौँ है, खुङवनेस उन्दोङ हाम्निदा। यहाँ खुङवन मतलब पार्क भन्ने ठाउँमा व्यायाम गर्ने काम भएकोले एस जोडिएको छ। फेरि एकपटक, खुङवनेस उन्दोङ हाम्निदा। अन्तिम पटक, खुङवनेस उन्दोङ हाम्निदा। यसको अर्थ हो म पार्कमा व्यायाम गर्छु। ल, अब सबैभन्दा रमाइलो खण्ड आयो। हामीले भर्खरै सिकेको शब्दावली र व्याकरणलाई एकै ठाउँमा ल्याएर एउटा सानो कुराकानीको अभ्यास गरौँ। थेवा यन्सप सुरु गरौँ। कुराकानीमा जिन्सुले कारोलाई सोध्छन्, खालोसी 지금 몇 시입니까?
यहाँ ध्यान दिनुहोस् है, प्रश्न सोध्न 봅니까को प्रयोग भएको छ। फेरि एकपटक सोधौं, 칼로 씨 지금 몇 시입니까? अनि फेरि 칼로 씨 지금 몇 시입니까? अब कार्लोले जवाफ दिन्छन्, 5:30 हो। यहाँ जवाफ दिनको लागि 봅니다 प्रयोग भयो, देख्नुभयो? यो जवाफ फेरि सुनौ, 5:30 हो। अन्तिम पटक, 5:30 हो। एकदम राम्रो। अब पाठको अन्त्यमा आइपुग्यौं। आज सिकेका मुख्य कुराहरूलाई एकपटक फेरि सम्झिने कोसिस गरौँ है त। हाम्रो अन्तिम खण्ड हो 복습 및 마무리। ल, आज सिकेका केही मुख्य शब्दहरूलाई दोहोर्याउँ। म हरेक शब्द दुई पटक भन्छु। समय, 시간, 시간। दैनिक दिनचर्या, 하루 일과, 하루 일과। धुनु, 씻다, 씻다। व्यायाम गर्नु, 운동하다, 운동하다। र पार्क, 공원, 공원। र हामीले अभ्यास गरेका दुई मुख्य वाक्यहरू पनि। पहिलो, अहिले कति बज्यो लाई कोरियनमा
지금 몇 시입니까? 지금 몇 시입니까?
र दोस्रो, म पार्कमा व्यायाम गर्छु लाई
공원에서 운동합니다. 공원에서 운동합니다.
आजको लागि यति नै। अर्को पाठमा नयाँ विषय लिएर फेरि भेट्नेछौँ। 다음에 또 만나요। नमस्ते, आजको हाम्रो सातौं पाठमा स्वागत छ। आज हामी ऋतु र मौसमको बारेमा कुरा गर्नेछौँ। हाम्रो पाठको शीर्षक हो 체질과 계절과 날씨। फेरि एकपटक सुनौ है, 체질과 계절과 날씨। र तेस्रो पटक, 체질과 계절과 날씨। आजको पाठमा हामी के के सिक्छौँ त? ल हेरौँ। हामी छवटा खण्डमा अघि बढ्नेछौँ। सुरुमा ऋतु र मौसमका शब्दहरू सिक्नेछौँ, त्यसपछि दुईवटा एकदमै महत्त्वपूर्ण व्याकरणका नियमहरू हेर्नेछौँ, अनि हामी एउटा कुराकानीको अभ्यास पनि गर्नेछौँ र अन्त्यमा सबै कुरा दोहोर्याउनेछौँ। ल, सुरु गरिहालौँ है त। ल, हाम्रो पहिलो खण्ड 계절 나눠 배우기। यहाँ हामी कोरियाका चारवटा ऋतुहरूको नाम सिक्नेछौँ। पहिलो ऋतु हो 봄। फेरि एकपटक 봄 र फेरि 봄। यो भनेको वसन्त ऋतु हो। त्यसपछि आउँछ 여름। फेरि भनौँ 여름। अनि तेस्रो पटक 여름। यो हो गर्मी ऋतु। गर्मीपछि 가을। फेरि सुन्नुहोस् है, 가을। अनि फेरि 가을। यसलाई शरद ऋतु भनिन्छ। र वर्षको अन्तिम ऋतु हो 겨울। एकपटक फेरि 겨울। तेस्रो पटक 겨울। यो चाहिँ जाडो ऋतु हो। ल, अब हामीले सिकेका शब्दहरूलाई एकै ठाउँमा हेरौँ है त। म एक एक गरी तीन पटक भन्छु। 봄, 봄, 봄। 여름, 여름, 여름। 가을, 가을, 가을। 겨울, 겨울, 겨울। अनि मौसम कस्तो छ भनेर बताउने शब्दहरू। 따뜻하다, 따뜻하다, 따뜻하다। 덥다, 덥다, 덥다। 시원하다, 시원하다, 시원하다। र अन्त्यमा 춥다, 춥다, 춥다। शब्दहरू त हामीले सिक्यौं, अब थोरै व्याकरणतिर लागौं। हाम्रो पहिलो नियम अलि फरक छ। यसलाई बेप 불규칙 भनिन्छ, अर्थात् बेपको अनियमित नियम। ल, यो नियम ध्यान दिएर सुन्नुहोस् है। 용언고 어간 바로 끝나는 일부 동사나 형용사가 모음으로 시작하는 어미와 결합할 때 요만 어간의 바위 우로 바뀐다। फेरि एकपटक, 용언고 어간 바로 끝나는 일부 동사나 형용사가 모음으로 시작하는 어미와 결합할 때 요만 어간의 바위 우로 바뀐다। र तेस्रो पटक, 용언고 어간 바로 끝나는 일부 동사나 형용사가 모음으로 시작하는 어미와 결합할 때 요만 어간의 바위 우로 바뀐다। अब यो सुन्दाले गाह्रो लाग्यो होला, तर सजिलो छ। कुनै क्रियाको अन्त्यमा भा छ र त्यसपछि स्वरवर्ण भवेल आयो भने त्यो भा हटेर उ बन्छ, यति मात्र हो। ल हेर्नुहोस् त, यहाँ कस्तो राम्रो उदाहरण छ। 춥다 अर्थात् जाडो हुनु, अयोसँग जोडिँदा 추워요 हुन्छ। देख्नुभयो, भी हटेर व भयो। तर 입다 अर्थात् लगाउनु, अयोसँग जोडिँदा 입어요 नै हुन्छ। यहाँ कुनै परिवर्तन हुँदैन, यही हो फरक। अब यसलाई एउटा वाक्यमा प्रयोग गरेर हेरौँ। 날씨가 너무 더워요। फेरि एकपटक, 날씨가 너무 더워요।
तेस्रो पटक, 날씨가 너무 더워요। यसको मतलब हो मौसम धेरै गर्मी छ। यहाँ पनि 덥다बाट 더워요 भएको हो, त्यही भी को नियमले गर्दा।
ऋतुहरूको बारेमा त भयो, अब मौसमको अवस्था बताउने केही अरू शब्दहरू पनि सिकौँ न त।
ल, यो तालिका हेरौँ है। म हरेकलाई 3 पटक पढ्छु। 날씨가 좋다, 날씨가 좋다, 날씨가 좋다। 비가 오다, 비가 오다, 비가 오다। 눈이 오다, 눈이 오다, 눈이 오다। 바람이 불다, 바람이 불다, 바람이 불다। र 맑다, 맑다, 맑다। अब पालो आयो हाम्रो दोस्रो व्याकरणको नियमको। यो त झन धेरै नै उपयोगी छ। अनको प्रयोग गरेर नकारात्मक वाक्य, मतलब होइन वा गर्दिन भन्ने वाक्य कसरी बनाउने भनेर सिक्नेछौँ।
ल, नियम यस्तो छ। 안은 동사, 형용사의 앞에 놓여 행위나 상태를 단순히 부정함을 나타낸다। फेरि एकपटक, 안은 동사, 형용사의 앞에 놓여 행위나 상태를 단순히 부정함을 나타낸다। र तेस्रो पटक, 안은 동사, 형용사의 앞에 놓여 행위나 상태를 단순히 부정함을 나타낸다। यसको सरल अर्थ के हो भने कुनै पनि क्रिया वा विशेषणको अगाडि आन राखिदिएपछि त्यो नकारात्मक बन्छ। कति सजिलो होइन त?
अब यसलाई प्रयोग गर्ने दुई तरिका छन्। पहिलो, साधारण क्रियाको ठिक अगाडि आन राख्ने, जस्तै 비가 안 와요। फेरि भन्नुहोस्, 비가 안 와요। तेस्रो पटक, 비가 안 와요। यसको अर्थ पानी परेको छैन। दोस्रो, हादामा अन्त्य हुने क्रियाहरूमा चाहिँ नाम र हादाको बीचमा आन राख्ने, जस्तै 오늘은 일 안 해요। फेरि 오늘은 일 안 해요। अनि फेरि 오늘은 일 안 해요। यसको अर्थ आज काम गर्दिन।
ल, अब सबैभन्दा रमाइलो खण्डमा आइपुग्यौं। हामीले अहिलेसम्म जे जे सिक्यौं त्यसलाई एउटा वास्तविक कुराकानीमा कसरी प्रयोग गर्ने भनेर हेर्नेछौँ। यो कुराकानी कालो र जाया बीच भइरहेको छ। ल, सुनौ है त।
ल, अब संवाद सुरु हुन्छ। कालोले सोध्छ,
자야 씨는 무슨 계절을 좋아해요?
फेरि एकपटक बिस्तारै, 자야 씨는 무슨 계절을 좋아해요? र फेरि 자야 씨는 무슨 계절을 좋아해요? 자야ले जवाब दिन्छन्, 저는 여름을 좋아해요। फेरि 저는 여름을 좋아해요। तेस्रो पटक 저는 여름을 좋아해요। त्यसपछि कालोले फेरि सोध्छ, 몽골의 겨울은 어때요? फेरि सुन्नुहोस्, 몽골의 겨울은 어때요? र फेरि 몽골의 겨울은 어때요? र जायाको अन्तिम जवाफ, 몽골의 겨울은 너무 추워요। फेरि 몽골의 겨울은 너무 추워요। तेस्रो पटक 몽골의 겨울은 너무 추워요। याद गर्नुभयो? यहाँ 춥다बाट 추워요 भएको छ। यो हामीले सिकेको पहिलो व्याकरणको नियम हो।
ल, अब हामी आजको पाठको अन्त्यतिर आइपुग्यौं। आज सिकेका सबै कुराहरूलाई एकपटक सर्र दोहोर्याएर पक्का गरौँ है त।
आज हामीले सिकेका मुख्य शब्दहरू यी हुन्। म दुई पटक पढ्छु, ध्यान दिएर सुन्नुहोस् है। 봄, 여름, 가을, 겨울, 따뜻하다, 덥다, 시원하다, 춥다, 날씨가 좋다, 비가 오다, 눈이 오다, 바람이 불다, 맑다। फेरि एकपटक, 봄, 여름, 가을, 겨울, 따뜻하다, 덥다, 시원하다, 춥다, 날씨가 좋다, 비가 오다, 눈이 오다, 바람이 불다, 맑다।
र व्याकरण प्रयोग भएका वाक्यहरू म यी पनि दुई पटक पढ्छु। 날씨가 추워요. 날씨가 너무 더워요. 비가 안 와요. 오늘은 일 안 해요. फेरि एकपटक, 날씨가 추워요. 날씨가 너무 더워요. 비가 안 와요. 오늘은 일 안 해요.
다음에 또 만나요.
ल, आजको हाम्रो पाठ सुरु गरौँ। 제8과 가족과 친구, अर्थात् पाठ 8, परिवार र साथीहरू।
ल, आजको हाम्रो सिकाइको लक्ष्य अर्थात् 학습 목표 हेरौँ है त। पहिलो लक्ष्य हो 가족과 친구에 대해 묻고 대답하기। 가족과 친구에 대해 묻고 대답하기। 가족과 친구에 대해 묻고 대답하기। यसको मतलब हो परिवार र साथीहरूको बारेमा सोध्न र जवाफ दिन सक्ने हुनु। अनि दोस्रो लक्ष्य 외모와 성격에 대해 말하기। 외모와 성격에 대해 말하기।
외모와 성격에 대해 말하기, अर्थात् कसैको बाहिरी रूप र व्यक्तित्वको बारेमा कुरा गर्न सिक्ने।
ल, अब हामी पहिलो शब्दावली खण्डमा जाउँ। यो हो परिवार र आदरार्थी शब्दहरूको बारेमा।
पहिलो शब्द हाराबोजी, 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 हजुरबुबा। अर्को शब्द छ हार्मनी, हार्मोनी, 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 हजुरआमा। त्यस्तै आबोजी, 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 बुबा। अनि अमनी, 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 ओमनी, आमा। अब यदि पुरुषले आफूभन्दा जेठोलाई बोलाउनु पर्दा दाईलाई भन्नु पर्यो भने ह्यङ, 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 ह्यङ। अनि दिदीलाई भन्नुपर्दा नुना, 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 नुना। त्यस्तै महिलाले बोलाउँदा चाहिँ दाईलाई भन्नुपर्छ ओप्पा, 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 ओप्पा र दिदीलाई भन्नुपर्छ अन्नी, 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 यन्नी।
अब साधारण र आदरार्थी शब्दहरू बीचको फरक हेरौँ है त। घरलाई साधारण भाषामा भनिन्छ छिप, छिप, छिप। तर यसैलाई आदर गरेर भन्नुपर्दा थेक, थेक, थेक। उमेरको लागि साधारण शब्द हो नाई, नाई, नाई र आदरार्थी शब्द हो यन्से, यन्से, यन्से। नामलाई साधारणमा भनिन्छ इरुम, इरुम, इरुम र आदरार्थीमा भनिन्छ संहाम, संहाम, संहाम। खानुलाई साधारणमा मक्ता, मक्ता, मक्ता र आदरार्थीमा थुसिदा, थुसिदा, थुसिदा। त्यस्तै सुत्नुलाई साधारणमा छादा, छादा, छादा र आदरार्थीमा छुमुसिदा, छुमुसिदा, छुमुसिदा।
ल, शब्दावलीपछि अब व्याकरणको पालो। व्याकरण 1मा हामी आदरार्थी 으시को प्रयोग कसरी गर्ने भनेर सिक्छौं।
यो एकदमै महत्त्वपूर्ण छ है। क्रियाको अन्त्यमा कन्सोनेन्ट अर्थात् व्यञ्जन वर्ण छ भने उसी लाग्छ र भावल अर्थात् स्वर वर्ण छ भने चाहिँ सी मात्र लाग्छ। ल, कन्सोनेन्ट एन्डिङको एउटा उदाहरण हेरौँ। इल्गसिम्निदा, इल्गसिम्निदा, इल्गसिम्निदा। यो वाक्यको अर्थ हुन्छ हजुरबुबा पत्रिका पढ्नुहुन्छ। अब भावल एन्डिङको उदाहरण हेरौँ। खासिमनिदा, खासिमनिदा, खासिमनिदा। यसको अर्थ हो बुबा घर जानुहुन्छ।
ल, अब दोस्रो शब्दावली खण्डमा प्रवेश गरौँ। यहाँ हामी कसैको बाहिरी रूप अर्थात् वेमो र व्यक्तित्व अर्थात् संख्यक बारेमा वर्णन गर्ने शब्दहरू सिक्नेछौँ। ल, बाहिरी रूप वर्णन गर्ने शब्दहरू हेरौँ। पहिलो शब्द छ यप्पुदा, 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 सुन्दरी हुनु। अर्को छ मसित्ता, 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 आकर्षक हुनु। त्यस्तै खिगा खुदा, खिगा खुदा, खिगा खुदा, अग्लो हुनु। अनि खिगा च्याक्ता, खिगा च्याक्ता, खिगा च्याक्ता, होचो हुनु। र मरिगा खेल्दा, मरिगा खेल्दा, मरिगा खेल्दा, कपाल लामो हुनु।
अब व्यक्तित्व अर्थात् संख्यक वर्णन गर्ने शब्दहरू हेरौँ। पहिलो शब्द छिन्जलहदा, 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 छिन्जलहादा, दयालु हुनु। अर्को छ तोकतोक खादा, तोकतोक खादा, तोकतोक खादा, तोकतोक खादा, चलाक हुनु। त्यस्तै भुजिरन हदा, भुजिरन हदा, भुजिरन हदा, भुजिरन हदा, मेहनती हुनु। अनि ह्वालबाल हदा, ह्वालबाल हादा, ह्वालबाल हादा, ह्वालबाल हादा, फुर्तिलो हुनु। र अन्त्यमा यामजन हदा, यामजन हदा, यामजन हदा, यामजन हदा, शान्त स्वभावको हुनु।
ल, अब व्याकरण दुईतिर लागौं। यहाँ हामी एउटा नयाँ नियम सिकेर त्यसलाई प्रयोग गरेर वास्तविक कुराकानीको अभ्यास पनि गर्नेछौँ।
दुईवटा विशेषणहरूलाई सँगै जोड्नको लागि को को प्रयोग गरिन्छ। यसले र को अर्थ दिन्छ। उदाहरण हेरौँ है त। सागो मासिसयो, सागो मासिसयो, सागो मासिसयो। यसको मतलब हो सस्तो र मिठो छ। अर्को उदाहरण हेरौँ। छिन्जल हागो जेमी सयो, छिन्जल हागो जेमी सयो, छिन्जल हागो जेमी सयो। यसको अर्थ हुन्छ दयालु र रमाइलो हुनुहुन्छ।
ल, यहाँ एउटा अभ्यास हेरौँ। हामीसँग दुईवटा विशेषण छन्, खिगा खुदा अर्थात् अग्लो हुनु र येप्पुदा अर्थात् सुन्दरी हुनु। अब यिनीहरूलाई गो प्रयोग गरेर जोडौँ। वाक्य यस्तो बन्छ। नेच्छानन सिनन खिगा खुगो येपुम्निदा, नेच्छानन सिनन खिगा खुगो येपुम्निदा, नेच्छानन सिनन खिगा खुगो येपुम्निदा। यसको अर्थ हो नेच्छाननजी अग्लो र सुन्दरी हुनुहुन्छ।
ल, अब एउटा सानो कुराकानी सुनौ है त। वाङ मिनले भन्नुहुन्छ, 이분이 어머니세요? 이분이 어머니세요? 이분이 어머니세요? उहाँ तपाईँको आमा हो? निच्छनानले जवाफ दिनुहुन्छ, 네, 맞아요, 네, 맞아요, 네, 맞아요। हजुर हो। अनि फेरि वाङ मिनले भन्नुहुन्छ, 아버지께서 키가 크고 멋있으세요. 아버지께서 키가 크고 멋있으세요. 아버지께서 키가 크고 멋있으세요. बुबा अग्लो र आकर्षक हुनुहुँदो रहेछ।
ल, हामीले आज धेरै कुरा सिक्यौं। अब कतिको याद भयो भनेर जाँच्नको लागि एउटा सानो पुनरावलोकन र प्रश्नोत्तरी गरौँ है त।
ल, पहिलो प्रश्न, तस्बिरमा को हुनुहुन्छ? ए हाराबजी वा बी हाल्मोनी? एकछिन सोच्नुहोस्। ल, सही उत्तर हो ए हाराबजी। अब दोस्रो प्रश्न, घर अर्थात् चिपको लागि आदरार्थी शब्द के हो? ए थेक वा बी सङ्घाम? अनि यसको सही उत्तर हो ए थेक। तेस्रो प्रश्न, टल अर्थात् खुदा र कुल अर्थात् मसित्तालाई म गोले जोड्दा के बन्छ? यो बन्छ खुगो मसित्ता।
ल, अब आजको पाठलाई सरसर्ती सारांशमा हेरौँ। अनरिफिक्समा सब्जेक्ट मार्कर ईकाको ठाउँमा केस प्रयोग हुन्छ र क्रियाको अन्त्यमा उसी लाग्छ। फेरि एकपटक, केस र उसी। कनेक्टिङको लागि हामीले माइनसको प्रयोग सिक्यौं, जसको अर्थ र हुन्छ। फेरि सुनौ, माइनसको अर्थ हो र। अनि केही मुख्य आदरार्थी क्रियाहरू हुन् खेसिदा अर्थात् हुनु, थुसिदा अर्थात् खानु र छुमुसिदा अर्थात् सुत्नु। फेरि एकपटक, खेसिदा, थुसिदा, छुमुसिदा। 수고하셨습니다.
다음에 또 만나요.